तपाईँलाई? एकदमै डरलाग्दो दुख्छ त्यो हुँदै गर्दा, पथरी भयो। अनि त्यो मृगौलामा पथरी हुँदै गर्दा चाहिँ के कुरा भयो भन्दाखेरि उहाँलाई अपरेसन गर्नुको निम्ति लग्यो। अनि अपरेसन गर्नुको लागि लाँदै गर्दा चाहिँ फेरि दोस्रोपल्ट पनि उहाँलाई पथरी पर्यो। अनि पथरी पर्दै गर्दा चाहिँ उहाँ धेरै सिकिस्त बिरामी हुनुभयो। अनि के भन्यो डक्टरले भन्दाखेरि चाहिँ अब तिम्रो दुइटै मृगौलाहरू चाहिँ खराब भएको छ भन्यो। के भन्यो रे? तिम्रो दुइटै मृगौला चाहिँ खराब भएको छ। अनि दार्जिलिङबाट चाहिँ उहाँलाई चेन्नई भन्ने ठाउँमा लग्यो। मैले कसरी यीशु प्रभुलाई पाएँ भन्दैछु है तपाईँलाई, मेरो परिवारले कसरी पायो। चेन्नई भन्ने ठाउँ चाहिँ एकदमै तपाईँको धेरै ठुल्ठुलो अस्पताल हुन्छ। त्यहाँ भेलोर भन्ने थुप्रो थुप्रो अस्पतालहरू छ, जो एकदमै इन्डियाको चाहिँ नामी अस्पतालहरू, ठुलो ठुलो अस्पतालहरू छ। अनि त्यहाँ उहाँलाई ट्रिटमेन्टको लागि, उपचार गर्नको लागि लग्यो। तर के भयो त्यहाँनिर भन्दाखेरि डक्टरहरूले जसै जाँच गर्यो, डक्टरले के भन्यो भन्दाखेरि तिम्रो सबै मृगौलाहरू चाहिँ सकेको छ भन्यो। बुझ्नुभयो? दार्जिलिङमा देखाइसकेर हामीले कहाँ लग्यौँ? चेन्नई भन्ने ठाउँमा लग्यौँ। सुन्नुहोस् है। अनि त्यहाँबाट डक्टरले के भन्यो भन्दा या त तिम्रो किडनी फेर्नुपर्ने हुन्छ, कसैको दिनुपर्ने हुन्छ, या त तिमी मर्छौ, किनभने तिम्रो मृगौला चल्नु बन्द भइसकेको छ। अनि मृगौला दिने एउटै मात्रै व्यक्ति चाहिँ उहाँको लागि त्यो मिल्यो, त्यो पनि मिल्नुपर्छ नि, जो पाइ त्यहीको दिएर हुँदैन क्या। त्यो चाहिँ कसको भन्दा मेरो बाउको मिल्यो। अनि मेरो बाजेले यसरी भन्नुभयो, तँ त बिहा नगरी बसेको, अनि तेरो त के पनि हुनेवाला छैन, तर यसले त बिहा गरेको छ, यसको त नानीहरू छ, यसको बुढी छ, यसले तँलाई एउटा मृगौला दिएर एउटाले मात्रै बाँच्यो भने भरे त्यसको एउटा मृगौला खराब भयो भने यसको बुढी नानी कसले पाल्ने भन्नुभयो। बुझ्नुभयो? ठिकै हो, ठिकै हो। अनि के भयो भन्दाखेरि मेरो फुपूलाई चाहिँ मर्नको निम्ति छोडिदिएको थियो। अनि उहाँलाई चेन्नई भन्ने अस्पतालबाट यसरी फर्कायो, अब तिमी हुँदैन, अब तिमी फर्केर जाऊ। कहाँ जाऊ? घर लैजाऊ, अनि यति महिनाभित्रमा चाहिँ तिमी मर्छौ भनेर डक्टरले भनेको थियो। हल्ला नगरी सुनिदिनुहोस् है, मर्छौ भनेर भनेको थियो। अनि त्यति बेला चाहिँ मेरो फुपूले चाहिँ, हामी बुद्धिस्ट भए तापनि, हामी शेर्पा भए तापनि, सानोमा यत्रो हुँदाखेरि चाहिँ यसरी नै सुसमाचार सुन्नु भएको रहेछ। तर किन चाहिँ मेरो फुपू गएको त्यो समयमा भन्दा त्यो समयमा चाहिँ मिठाई पाउँदैन थियो, हो, उहिले उहिले। अनि मिठाई पनि एक दुईवटा मात्रै पाउँथ्यो अरे, ढुङ्गा कुनी के भनेर पाउँथ्यो अरे, ढुङ्गा मिठाई कुनी के भनेर पाउँथ्यो अरे। अनि मिठाई खानु पाउँछ कि भन्ने लोभमा चाहिँ गएको रहेछ खासमा चाहिँ, सानो एकदम नानी हुँदाखेरि है। अनि त्यो ठाउँमा जाँदै गर्दा चाहिँ प्रचारकले चाहिँ यस्तै, कहिले भन्दा गुड फ्राइडे सुन्नुभएको? गुड फ्राइडे भन्छ नि, शुभ शुक्रबार भन्छ नि, प्रभु यीशु मर्नु भएको दिन। त्यो दिन चाहिँ उहाँलाई उहाँ दिन साथीहरूले लगेर गएको रहेछ। अनि लगेर जाँदै गर्दा चाहिँ उहाँलाई यसरी भन्दै गरेको उहाँले सुनेछ प्रचारकले। के भनेको रहेछ भन्दा आजको दिन शुभ शुक्रबार चाहिँ किन भनेको त? शुभ शुक्रबार भन्छ नि त अङ्ग्रेजीमा गुड फ्राइडे, गुड भनेको शुभ भनेको नि त होइन। त्यो दिन त मान्छे मरेको दिन हो, मान्छे मरेको दिन त अँध्यारो हुनुपर्ने होइन, नराम्रो हुनुपर्ने, तर मान्छे मरिरहेको छ त्यो दिन के भन्दैछ? शुभ शुक्रबार भन्दैछ। अनि त्यो प्रचारकले यसो भने रे, किनभने उहाँ चाहिँ हाम्रो पापको निम्ति मर्नु भएको, अनि उहाँमा मात्रै उद्धार र मुक्ति छ। त्यति मात्रै सुन्नुभयो। अब यत्रोमा सुनेको कुरा 30 वर्ष बाद 40 वर्ष बाद याद आएको उहाँलाई। 30-40 वर्ष बाद उहाँले त्यो सुन्नुभएको कुरा चाहिँ सम्झनामा आएछ उहाँको। अनि त्यो मृत्युको ओछ्यानमा पर्दै गर्दा चाहिँ उहाँले त्यो जसै सोच्नुभयो, हामीले धेरै पूजापाठ पनि गऱ्यौँ त्यति बेला, अनि केहीबाट नहुँदै गर्दा चाहिँ हामीले धेरै के गर्यौँ त्यति बेला, के गर्ने गर्ने, बाजे त जानै छोडिदिएको थियो, उहाँ जाँदैन थियो अस्पताल, एकैचोटि मरेर ल्याउनु भन्नुहुन्थ्यो क्या, किनभने एउटा बाउले आफ्नो छोरी मर्दै गरेको हेर्नु सक्दैन, हो कि होइन? अनि त्यो हुँदै गर्दा चाहिँ मेरो फुपूले चाहिँ त्यति बेला त्यो उहाँलाई सम्झना आएछ, पहिला सानोमा 30-40 वर्ष अगाडि सुन्नुभएको कुरा याद आएछ, सुन्नुहोस् है। अनि उहाँले यसरी भनेर प्रार्थना गर्नुभएछ, यदि तपाईँ येशू ख्रीष्ट भन्ने ईश्वर चाहिँ तपाईँ जीवित हुनुहुन्छ भने तपाईँले मेरो प्रार्थना सुन्नु। जीवित भनेको के हो? जसको आँखा छ उसले देख्छ। म जीवित छु र म तपाईँसँग बातचित गरिरहेको छु। म जीवित नभए बातचित गर्थेँ? अनि म जीवित, तपाईँहरू पनि जीवित छ, तपाईँ निचिक्क हाँसिराख्नु भएको छ, हो? कतिजना आँखा यसो झिम्काउँदै हेरिराख्नु भएको छ, सायद आँखा कम देख्नुहुन्छ, टाढोबाट यसो गरिराख्नु भएको छ कतिजना, हो? कतिजना हाँसिराख्नु भएको छ। किन? तपाईँहरू जीवित हुनुहुन्छ। मैले बोल्दैछु, हाँसिराख्नु भएको छ, हो? त्यसरी नै उहाँले भन्नुभएको छ, यदि तपाईँ चाहिँ जीवित ईश्वर हो भने, यदि मैले भनेको तपाईँले सुन्दै हुनुहुन्छ भने, अनि यदि तपाईँ चाहिँ पक्कै नै जिउँदो हुनुहुन्छ भने तपाईँले मलाई छुनुपर्छ अनि मलाई निको गर्नुहोस्। किनभने मलाई डक्टरले के भनेको छ भन्दाखेरि तिमी चाहिँ बाँच्दैनौ, तिमी।
2 महिनाको समय दिन्छ, 2 महिना 1 महिना कति यस्तै समय दिएको थियो। अनि उहाँको साथीहरू आउनुहुन्थ्यो टाढो नजिकबाट, यस्तो बुकेहरू लिएर फुलहरू लिएर के गर्नुहुन्थ्यो, पुरा रोएर जानुहुन्थ्यो। सुन्नुहोस् है, पुरा रोएर जानुहुन्थ्यो। कतिजनाले त मऱ्यो भनेर पनि सोच्नु भएछ। अनि त्यसको बादमा उहाँले भन्नुहुन्थ्यो, उहाँ रातभरि प्रार्थना गर्नुहुन्थ्यो। अब प्रार्थना नै गर्न आउँदैन, किन? हामी त बुद्धिस्ट हो होइन, थाहा छैन कसरी प्रार्थना गर्ने होइन। तरै पनि उहाँले जानी नजानी यसरी भन्नुहुन्थ्यो, यदि तपाईँले मलाई निको पार्नुभयो भने म तपाईँलाई विश्वास गर्छु अनि तपाईँलाई जीवनभरि नै म पछ्याउँछु अनि तपाईँले गर्नुभएको भलाइ अनि यो भलोपन चाहिँ म मानिसहरूलाई पनि सुनाउँछु भनेर उहाँले भन्नुभयो। अनि उहाँ रातभरि रुनुहुन्थ्यो अरे, उहाँले हामीलाई भन्नुहुन्थ्यो क्या, उहाँ रातभरि रुँदै गर्दा बिहान उठ्दै गर्दा उहाँको डल्लै सिरानी भिजेको हुन्थ्यो अरे रोएर। अनि उहाँले रुँदै भन्नुहुन्थ्यो अरे, मलाई निको पार्नुहोस्। त्यहाँदेखि उहाँको यो खुट्टाहरू चल्न बन्द भयो। अनि उहाँलाई डायलिसिस भन्ने, अब डायलिसिस भन्ने कुरा हुन्छ, सुन्नु भएको छ छैन थाहा छैन। डायलिसिस चाहिँ कब गर्छ भन्दा तपाईँको मृगौलाले जब काम गर्नु छोड्छ तब चाहिँ डायलिसिस गर्छ, बुझ्नुभयो? एकदमै बन्द गरेपछि। किन मृगौलाले चाहिँ के काम गर्छ भन्दाखेरि यसले चाहिँ तपाईँको रगतलाई सफा गर्ने काम गर्छ, बुझ्नुभयो? यदि तपाईँको रगत सफा भएन भने चाहिँ तपाईँ यत्रो सुन्निन्छ अनि सबै भित्र के हुन्छ, रोग आउँछ, इन्फेक्सन हुन्छ अनि मान्छे मर्छ। मृगौलाको काम के अरे? रगत सफा गर्ने काम। अनि जब त्यो रगत चाहिँ सफा गर्नु छोड्छ तपाईँभित्र भएको मृगौलाले, तपाईँको यहाँबाट चाहिँ इन्जेक्सन जस्तो हालेर चाहिँ डल्लै रगत चाहिँ सुन्नुहोस् है, मिसिनमा हालेर मिसिनले सफा गरेर तपाईँलाई फेरि पनि हालिदिन्छ। भन्नु खोजेको चाहिँ मिसिनको भरमा तपाईँ बाँच्नु पर्यो, त्यो पनि केही महिना बाँच्छ मान्छे, त्यसलाई चाहिँ डायलिसिस भन्छ। अनि उहाँको डायलिसिस पनि सुरु गर्नु थाल्यो। किन? किनभने मृगौला टोटली बन्द भयो। सुन्नुहोस्, अनि उहाँले यसरी प्रार्थना हुन्थ्यो, तर प्रभु मलाई थाहा छैन, मलाई यति चाहिँ थाहा छ, मैले सुनेको छु स्वर्गमा चाहिँ एउटा ईश्वर छ अरे, जसले बिन्ती सुन्नुहुन्छ अरे, जसले मानिसहरूलाई उसको पापहरूबाट उद्धार गर्नुहुन्छ अरे, अनि उसको बोझहरू हल्का गरिदिनुहुन्छ अरे। तपाईँले यदि मेरो प्रार्थना सुन्नुभयो भने म तपाईँलाई पछ्याउँछु। उहाँको प्रार्थना त्यही थियो। अनि उहाँको खुट्टा चल्न बन्द भयो। अनि उहाँले रातभरि रोएर प्रार्थना गर्दै गर्दा सपनामा परमेश्वरले उहाँलाई दर्शन दिनुहुन्थ्यो अरे। कत्रो ठुलो समुद्रको छालले चाहिँ ल्याएर कहाँ उडाएर लगेको, सुन्नुहोस् है। अनि उहाँले यीशु भन्दै गर्दा चाहिँ फेरि पनि त्यो छालले लिएर उहाँलाई समुद्रको किनारमा छोडिदिन्थे अरे। अनि त्यो देख्दै गर्दा उहाँलाई लाग्थ्यो अरे, काहीँ म बाँच्छु कि भन्ने हुन्थ्यो अरे क्या उहाँलाई, काहीँ म बाँच्छु भन्ने हुन्थ्यो अरे। अनि उहाँले फेरि पनि भोलिको दिनमा सपनामा के देख्नुहुन्थ्यो अरे, सिंहले खानु आएको देख्नुहुन्थ्यो अरे, बाघले खानु आएको। अनि यीशु भन्दै गर्दा चाहिँ फेरि पनि त्यो सिंह हटेर गएको देख्थ्यो अरे। अनि झसङ्ग बिउजिँदा मन मुटु ढुक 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 भइरहेको हुन्थ्यो अरे, कतै म बाँच्छु कि भन्ने आशा हुन्थ्यो अरे। तर डक्टरले के भन्छ अरे, तिमी मर्छौ घर जाऊ, तिमी मर्छौ। तपाईँलाई मर्छ भन्दा त कस्तो हुन्छ होला त्यति बेला, कहाँ छाँगोबाट खसेको जस्तो हुन्थ्यो अरे, च्यु भएर आउँछ अरे, अब म चाहिँ के हुँदैछु, मर्दैछु। तर उहाँले भन्नुहुन्थ्यो अरे, यदि तपाईँ जीवित हुनुहुन्छ भने मलाई मर्नु दिनु हुँदैन तपाईँ, अनि म तपाईँलाई पछ्याउँछु। अनि अचम्मको कुरा के भयो, उहाँले प्रार्थना गर्दा गर्दै गर्दा गर्दै गर्दा कसै कसै मान्छेले आएर प्रार्थना गर्दैन उहाँलाई, कसै ठुल्ठुलो पास्टर बाउहरू कसै दासले आएर प्रार्थना गर्दैन, उहाँ आफै प्रार्थना गर्नुहुन्थ्यो जानी नजानी। त्यो हुँदै गर्दा चाहिँ अचम्म तरिकाले उहाँको मृगौला चाहिँ चल्नु थाल्यो, बुझ्नुभयो, चल्नु थाल्यो। सुन्नुहोस् है, हामी त्यसै आफ्नो धर्म छोडेको होइन, हामी त्यसै अरू ईश्वरलाई पुजेको होइन, हामीले यीशु ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ भन्ने प्रमाण हामीले जीवनमा देखेका छौँ। हामी एकदमै कठोर। मेरो बाजेले त क्रिस्चियन त नामै पनि सुन्नु भने तपाईँ त बसिराख्नु भएको छ, मेरो बाजेसँग त क्रिस्चियन मात्रै भन्यो भने त खेदिहाल्ने, बुझ्नुभयो त? यति साह्रो रिसाउने, खै के हो किन रिसाएको थाहा छैन होइन, यीशु त छोडिदिनुहोस् क्रिस्चियन मात्रै भन्नु नआउने। अनि तर परमेश्वरले त्यस्तो व्यक्तिलाई सुन्नुभयो। अनि उहाँको मृगौला अचानक जाति भयो। अनि उहाँले फेरि पनि बिस्तारै बिस्तारै उहाँ निको हुँदै निको हुँदै निको हुँदै आयो। अनि दार्जिलिङमा एउटा डक्टर हुनुहुन्थ्यो, त्यो डक्टरको नाम चाहिँ के हो भन्दाखेरि डक्टर खडा भन्थ्यो, एकदमै बङ्गाली डक्टर, एकदमै डर जान्ने डक्टर, सुन्नुहोस् है। अनि त्यो डक्टरले जब उसको रिपोर्ट हेरेर, अहिले पनि छ मेरो घरमा त्यो रिपोर्ट दार्जिलिङमा, जब त्यो रिपोर्ट हेरेर डक्टरले के भन्यो भन्दाखेरि नि, मलाई अचम्म लाग्यो, तिमी कसरी जीवित छौ मलाई थाहा छैन, तर म तिमीलाई एउटा कुरा भन्छु, तिमीले जुन ईश्वरलाई मानेको छौ त्यही ईश्वरले तिमीलाई बचाउनु भयो भनेर भन्नुभयो। क्या हाम्रोमा त्यो उत्तर छैन भन्नुभयो, हाम्रो क्षमतादेखि बाहिरको कुरा हो, सुन्नुहोस् है, हाम्रो ल्याकतदेखि बाहिरको कुरा हो, तर तिमीलाई बचाउने चाहिँ तिमीले पुजेको ईश्वर हो भनेर भन्नुभयो। त्यहाँदेखि मेरो फुपू बिस्तारी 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 निको हुनुभयो।
अनि उहाँले फेरि पनि हस्पिटलमा काम जोइन गर्नुभयो। अनि 15 वर्ष उहाँ त्यो बिग्रेको मृगौलाबाटै उहाँ जिउनुभयो। हामी कसैकोमा त्यो उत्तर छैन कसरी हामीले चाहिँ त्यसरी प्रभु पाएको। अब म तपाईँलाई अलिकति भन्छु, हुन्छ? अलिकति म समय लिन्छु, हुन्छ? ओके, म कसरी प्रभु पाएँ भने तपाईँलाई है। अनि त्यसको बादमा उहाँले सुसमाचार प्रचार गर्नुहुन्थ्यो, हस्पिटलमा पनि उहाँ माथिल्लो औदामा हुनुहुन्थ्यो, काम गर्नुभयो। अनि बाइबलले के कुरा भन्छ भने सुन्नुहोस्, मान्छेभित्र चाहिँ आत्मा छ। के छ अरे? आत्मा छ। तपाईँ प्रत्येकभित्र आत्मा छ। त्यही कारणले गर्दा त मान्छे मरेपछि अबुई भन्छ भन्दैन? हजुर, हिजोसम्म तपाईँले माया गरेको बाउ भोलिदेखि के हुन्छ? भूत हुन्छ, हो, तर्साउँछ, अबुई अबुई भन्छ। तर तपाईँले भैँसी कहिले तर्साइदिएको छ? हजुर, हिजो भैँसी मारेको यहाँनिर तर्साउँदैछ भैँसीले भनेको छ। हजुर, घाँस माग्दैछ, सुन्नु भएको छ? किनभने पशु प्राणीको आत्मा हुँदैन। तर बाइबलले के कुरा भनेको छ भने मान्छेभित्र चाहिँ आत्मा हुन्छ। सुन्नुहोस् है, तपाईँले तपाईँको शरीरको लागि यति धेरै वास्ता गर्नुहुन्छ, फिक्री गर्नुहुन्छ, खानुहुन्छ हुँदैन? शरीरलाई माया गरेको हो नि त त्यो त। लिपस्टिक दल्छ कि दल्दैन? ए यस्तो भयो है, लिपस्टिक त दल्छ कि दल्दैन? हो, पाउडर दल्छ कि दल्दैन? नुहाउँछ कि नुहाउँदैन? के प्रमाण हो त्यो? तपाईँले तपाईँको शरीरलाई माया गर्नुभएको हो। माया नगर्ने भए त तपाईँ ननै हिँड्थ्यो होला। बौलाहरूलाई जसको दिमाग खुस्केको छ उनीहरूलाई नुहाउँदैन पनि, खाँदैन भने के वास्तै छैन, किनभने उनीहरूले आफ्नो शरीरलाई माया गर्दैन। सुन्नुहोस् है राम्ररी, सक्न आँटेँ म। तर तपाईँले आफ्नो शरीरलाई कति धेरै माया गर्नुहुन्छ हो, तर जुन शरीर चाहिँ फेरि के हो भन्नुहोस् त, केही समयको लागि मात्र हो। यो शरीर के हुन्छ तपाईँको? माटोमा मिल्छ एक दिन भनेको छ बाइबलले। एक दिन यो शरीर के हुन्छ? माटोमा मिल्छ। यो अस्थायी शरीर हो, कति बाँच्छ कसैले भन्नु सक्दैन। अहिले म बोलिरहेको छु, एकछिनमा मऱ्यो अरे भनेको पनि सुन्नु सक्नुहुन्छ तपाईँले, बुझ्नुभयो? किनभने मान्छेको शरीर चाहिँ के छ? क्षणिक छ। आज तपाईँले यस्तो क्षणिक शरीरको लागि यति धेरै मेहनत गर्नुहुन्छ, 10 नङ्ग्रा खियाउनुहुन्छ, पसिना काटेर तपाईँले रोप्नुहुन्छ, जोत्नुहुन्छ, खानुको निम्ति, के को लागि? राम्रो लाउनुको निम्ति, यही शरीरको लागि हो। तर म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईँले तपाईँको आत्माको निम्ति कति फिक्री गर्नुहुँदैछ? किनभने हामी भित्र भएको आत्मा चाहिँ बाइबलले भन्छ यो चाहिँ मर्दैन भनेको छ। मान्छेभित्र भएको आत्मा चाहिँ के हुँदैन? मर्दैन। सुन्नुहोस् है कुरा, मान्छेको आत्मा मर्दैन, शरीरको जीवन हुन्छ 30 साल, 40 साल, 50 साल, 10 दिन, कतिजना जन्मेको 3 दिन 4 दिनमै मरिहाल्छ। आज तपाईँले यो नाशमान शरीरलाई त्यति फिक्री गर्नुहुन्छ भने तपाईँको आत्माको तपाईँले कति वास्ता गर्नुहुन्छ? किन बाइबलले भन्छ यो आत्मा चाहिँ के हुन्छ? फेरि पनि फर्केर जान्छ। अनि आत्मा जाने चाहिँ दुईटै ठाउँ छ भनेर बाइबलले भनेको छ। या त यो स्वर्ग जान्छ, या त यो कहाँ जान्छ? नरक जान्छ। तर बाइबलले के पनि भनेको छ, धर्मशास्त्रले भन्दा धेरैचोटि मान्छेले चाहिँ के गर्छ भन्दाखेरि आफ्नो बलमा, आफ्नो कोसिसमा मुक्तिलाई, स्वर्गलाई पक्रिनु खोज्छ। तर बाइबलले के भनेको छ भने तिमीहरूको धर्म कर्महरू चाहिँ, भन्नु खोजेको चाहिँ तिमीहरूको राम्रो कामहरू चाहिँ थोत्रे थाङ्ना जस्तो भनेको छ। मान्छेले असल काम गरेर कहिले पनि मुक्ति पाउनु सक्दैन। सुन्नुहोस् यहाँ, मान्छेले राम्रो काम गरेर कहिले पनि स्वर्गलाई प्राप्त गर्नु सक्दैन। कतिजनाको भनाइ छ नि, मरेपछि कसले देख्छ? देख्छ। किनभने नि मैले धेरै जस्तो सुनेको छु, हेर्नुहोस् है, तपाईँको म गाउँकै कथा भन्छु यहाँ हुने नै। तपाईँले सुन्नुभएको मान्छे मर्दै गर्दा उयो कालो कालो लिनु आउँदैछ, सुनेको? सुनेको कन्फर्म सुनेको छ कतिजनाले। तपाईँले कुनै को लिनु आयो, लिनु आयो, ऊ आउँदैछ आउँदैछ मर्नु आयो कतिजनाले भन्छ नि, सुनेको? त्यो चाहिँ पगला भएको होइन, साँच्ची नै देखेको। मान्छे जब मर्नु आँटेको हुन्छ नि, उसको चाहिँ आत्माको संसार उसको लागि उग्रिन्छ। के हुन्छ अरे आत्माको संसार? भन्नुहोस् त। आत्माको संसार चाहिँ उसको लागि उग्रिन्छ। त्यही कारणले गर्दा नि मान्छे मर्नु आँट्दाखेरि मैले धेरै जस्तो मेरो जीवनमा मैले सुनेको छु, राम्रो सुन्नुहोस् है, के सुनेको छु भन्दाखेरि मलाई लिनु आयो, उयो कालो कालो कुनै के आउँदैछ, मलाई डर लाग्दैछ भनेको धेरैले सुन्नु भएको छ। यहाँ हुनुहुन्छ तपाईँ, के भएको त्यो? किन डर लागेको? किनभने उसको निम्ति आत्माको संसार चाहिँ खोलिएको। मान्छेको आत्मा जाने ठाउँ छ, तब त उसले देख्दैछ, बुझ्नुभयो? अनि डर लाग्यो भन्ने कुरा मैले धेरैजना छु, आगो जस्तो कुरा देख्दैछु, कुनीको आयो मलाई लिनु देखेको छु। अनि सबैजना जतिजना देखिराख्नु भएको छ, म पनि आफै बोल्ने पनि एक दिन त्यो स्थितिमा पुग्छु। मैले एकजना मान्छेलाई मरणको तालमा पर्दै गर्दा उसलाई क्यान्सर भएको थियो। ऊ एकदमै धर्मकर्म गर्ने मान्छे हो, बिहानदेखि भजन गर्ने मान्छे हो।
एकदमै यहाँतिर तपाईँहरूले मान्नुहुन्छ मान्नुहुन्न थाहा छैन मलाई, उता इन्डियामा चाहिँ पश्चिम बङ्गाल, वेस्ट बेङ्गल भन्ने ठाउँमा चाहिँ कालीलाई धेरै मान्छ क्या, बङ्गालीहरूले मान्छ, तपाईँहरूले मान्छ मान्दैन थाहा छैन मलाई, तर काली भन्ने एउटा भगवान्लाई धेरै मान्छ उता बङ्गालीहरूले। उनी चाहिँ बङ्गाली हो। अनि यति राम्रो कालीको भक्त हो ऊ। अनि यति धेरै उसले पूजापाठ गर्थ्यो, अनि बिहानदेखि भक्ति गर्थ्यो, ईश्वरलाई उसले पूजा अर्चना गर्थ्यो। तर ऊ मर्ने बेलामा ऊ जब क्यान्सर लागेर उसलाई सिकिस्त अवस्थामा पुग्यो, सुन्नुहोस् है, त्यति बेला मलाई प्रार्थना गर्नु निम्ति बोलाएको थियो, ऊ इसाई होइन। अनि मैले उसलाई एउटा प्रश्न गरेँ, तपाईँ आज मर्न आँट्नु भएको छ, तपाईँलाई पनि थाहा छ, एकदमै शिथिल अवस्थामा। अनि मैले उसलाई सोधेँ, तपाईँलाई डर लागिरहेको छ कि लाग्छ छैन? सुन्नुहोस्, उसले मलाई के भन्यो थाहा छ? मलाई पुरा डर लागिरहेको छ मर्नुदेखि भन्यो। अनि मैले किन तपाईँलाई डर लागेको? तपाईँ त यति धेरै भक्ति गर्ने मान्छे हो, तपाईँले यति धेरै उपासना गर्नुभएको छ तपाईँको जीवनमा, खै तपाईँको ईश्वर भन्दै गर्दा उहाँले भन्यो, मलाई थाहा छैन, तर मलाई यति थाहा छ म कहाँ जाँदैछु मलाई थाहा छैन, अनि मलाई डर लाग्छ मर्नु। सुन्नुभयो? तर बाइबलमा प्रभु यीशुले भन्नुभएको छ, बाटो, सत्य अनि जीवन म नै हुँ, जसले मलाई विश्वास गर्छ त्यो चाहिँ स्वर्ग पिता कहाँ पुग्छ भनेर बाइबलले भनेको छ। अनि मान्छेले चाहिँ सुन्नुहोस्, मान्छेले चाहिँ नि धेरैचोटि नि मोक्ष प्राप्त गर्नु, शान्तिलाई प्राप्त गर्नु, स्वर्गलाई प्राप्त गर्नुको निम्ति नि मान्छेले धेरै कोसिस गर्छ आफ्नो शरीरबाट, राम्रो काम गरेर पो हुन्छ कि, धर्म कर्म गरेर पो हुन्छ कि, हामी पनि त्यस्तै गर्थ्यौँ। तर बाइबलले भनेको छ अरे, धर्म कर्मले मान्छे स्वर्ग जाँदैन। किन? किनभने तपाईँले राम्रो काम गरेर, तपाईँले कसैलाई लुटेर, कसैलाई ठगेर, कसैको हृदय दुखाएर चोरेको पैसाले तपाईँले गरिब दुखीलाई खुवाउनु सक्नुहुन्छ हो? सक्छौ? सक्छ नि, किन सक्दैन? मैले नराम्रो काम गरेर कमाएको पैसाले मैले गरिब दुखीलाई खुवाउनु सक्छु नि त, होइन? सक्छु नि, किन सक्दिनँ? सक्छु। मैले मान्छे मारेर त्यहाँबाट कमाएको पैसाले मैले के गर्न सक्छु? सधैँ पनि खुवाउनु सक्छ हो, सक्नु पर्यो हो, ठिकै हो, हो। ल ओके, सुन्नु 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 सुन्नुहोस् एकछिन। अनि के हुन्छ भन्दाखेरि मान्छेले नराम्रो काम गरेर पनि, मान्छेले गलत मार्गबाट पनि पैसा कमाएर के गर्न सक्छ? त्यसले मान्छेले भक्ति गर्नु सक्छ, राम्रो काम गर्नु सक्छ। मैले धेरै जस्तो देखेको छु मान्छेहरू, उनीहरूले नराम्रो काम गरेर कमाएको पैसाले उनीहरूले भक्ति गरेको देखेको छु मैले। कसैलाई चन्दा दिएको हो कि होइन? सक्नुहुन्छ नि त। कसैलाई गरिब दुःखीलाई खुवाएको देखेको छु मैले, बिमारीलाई दिएको देखेको छु। सो नराम्रो काम गरेर पनि के हुँदो रहेछ, हामी धर्म कर्म त गर्नु सक्दो रहेछौँ। तर बाइबलले के कुरा भन्छ भन्दाखेरि सुन्नुहोस् है, यदि एउटा मान्छे चाहिँ स्वर्ग जानु हो भने ऊ चाहिँ के हुनुपर्छ? पवित्र हुनुपर्छ। ठिकै हो? किनभने परमेश्वर भन्ने कुरा चाहिँ, ईश्वर भन्ने कुरा चाहिँ सुन्नुहोस् यहाँ, पवित्र हुन्छ। पहिलो कुरा तपाईँलाई ईश्वर भन्दाखेरि कस्तो कल्पना आउँछ भन्दाखेरि नि, ईश्वर चाहिँ के हुनुपर्छ अरे? पवित्र हुनुपर्छ। उसमा खोट हुनुहुँदैन, उसमा गल्ती हुनुहुँदैन। बाइबलले के भनेको छ भने परमेश्वर चाहिँ ज्योति हुनुहुन्छ भनेको छ। के हुनुहुन्छ? ज्योति हुनुहुन्छ। अनि उहाँमा चाहिँ अलिकति पनि अँध्यारो छैन भनेको छ। भन्नु खोजेको उहाँ अलिकति पनि अपवित्र हुनुहुन्न, उहाँमा अलिकति पनि पाप छैन। उहाँ चाहिँ के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। अनि त्यो पवित्र ईश्वर बस्ने ठाउँ पनि के छ? पवित्र छ। अनि मान्छे कसरी जाने त त्यो ठाउँमा? मान्छे राम्रो काम गरेर नपुग्नु सक्ने रहेछ, किनभने उसले गलत काम गरेर कमाएको पैसाले उसले धर्म कर्म गर्नु सक्ने रहेछ। तर परमेश्वरले, बाइबल यसरी भन्छ, 2024 साल अगाडि, कहिले? 2024 साल अगाडि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँ आफ्नो पुत्रलाई उहाँले दिनुभयो। कसको लागि भन्दा तपाईँ अनि मेरो लागि। मान्छेले नि धेरै आफ्नो कोसिसमा नि मान्छे पवित्र हुनु खोज्यो, मान्छेले आफ्नो कोसिसमा त्यो पवित्र स्वर्गलाई छुनु खोज्यो, तर मान्छे असक्षम भएको छ आजको दिनसम्म। किनभने हामी प्रत्येक भित्र पाप छ, म भित्र, तपाईँहरूभित्र, प्रत्येक भित्र नै पाप छ भनेर बाइबलले भन्छ। यदि कोही मानिसले म पाप गर्दिनँ भन्छ भने उसले ढाँट्छ भनेको छ। तपाईँले यत्रो नानीलाई नि नराम्रो कुरा गर्नु सिकाउनु पर्दैन। त्यो नानी सानैदेखि, जन्मेको केही समयदेखि उसलाई लोभ गर्नु सिकाउनु पर्दैन। अर्काको आमाले बोक्नुहोस् त, कि चिथरिहाल्छ अर्काको नानीलाई, गर्छ? गर्छ गर्दैन? अर्काको नानीलाई बोक्दैन, उसको हातमा तिनवटा ललिपप हुन्छ, तर पनि अर्काको एउटा हेर्दै गरेको हुन्छ, हो? तिन चारवटा यति मिठा बोकिरहेको हुन्छ, तर अर्काको एउटा हेर्दै गरेको हुन्छ, त्यो पनि दियो भन्दै गरेको हुन्छ, हो? त्यो नानीलाई रिस गर्नु सिकाउनु पर्दैन, त्यो नानीलाई अर्कालाई हिर्काउनु सिकाउनु पर्दैन, घमण्ड गर्नु सिकाउनु पर्दैन। मान्छेको रगतभित्र नै पापको प्रवृत्ति चाहिँ बोकेर आएको हुन्छ मान्छेले। अनि यो पापमय स्वभावमा जन्मेको मान्छेलाई चाहिँ कसले उद्धार गर्ने? कसरी चाहिँ हामी स्वर्गको हकदार हुने?
किनभने मरेपछि स्वर्ग निश्चय छ, नरक पनि निश्चय छ। अनि परमेश्वरले एउटा तरिकालाई अजमाउनु भयो। सुन्नुहोस्, मान्छेको कामले गर्दा मान्छे पवित्र हुन नसक्ने भयो। पवित्र भएन भने के हुँदैन रे? स्वर्ग जानु नसक्ने भयो। मान्छेको पसिनाले मान्छेको धर्मकर्मले नपुग्नु सक्ने भयो। अनि बाइबलले भन्छ परमेश्वर मान्छे बनिकन यस पृथ्वीमा आउनुभयो। यसरी पनि भनेको छ बाइबलले, सुन्नुहोस् है, पापको ज्याला चाहिँ मृत्यु हो भनेको छ। मान्छेले जब पाप गर्छ भने नि उसले ईश्वरबाट दण्ड पनि पाउनु पर्छ, हो कि होइन? तपाईँले अहिले चोरी गर्नु भने तपाईँलाई थुनामा हाल्छ कि हाल्दैन? हाल्छ नि, डन्ठा हान्छ। किन? तपाईँले कर्मै त्यस्तो गर्नुभयो। मान्छेले अनि मैले त हरेक दिन पाप गर्छु, मैले साँच्चै नै गर्दिनँ, तर मेरो सोचाइले, मेरो विचारले, मेरो हृदयले त म हरेक दिन पाप गरिरहेको हुन्छु, हो कि होइन? गरिरहेको छौँ हामीले। तपाईँले साँच्चै नै मान्छे मार्दैन होला, तर सोचाइले कति दिनमा गर्नुहुन्छ, बोलीले कतिपल्ट गर्नुहुन्छ। सो हामी जस्तो मान्छेलाई कसले उद्धार गर्न सक्ने? 2024 साल अगाडि बाइबलले भन्छ परमेश्वर चाहिँ कन्याको गर्भमा आउनुभयो भनेको छ। प्रभु यीशु ख्रीष्ट चाहिँ मान्छे बनिकन यो संसारमा आउनुभयो भनेको छ। तपाईँले संसारमा कहीँ पनि भेटाउनु हुँदैन कन्या चाहिँ गर्भवती भएको। सुन्नुहोस् है, पुरुष अनि स्त्रीको सम्बन्धबाट जन्मिएको नाशमान मान्छे थिएन उहाँ। बाइबलले भन्छ कि पवित्र आत्मा तिमीमाथि आउँछ भनेर मरियमलाई भनेको छ। ईश्वरको आत्मा तिमीमाथि आउँछ अनि तिमीले एउटा पुत्रलाई गर्भधारण गर्छौ, जो चाहिँ मान्छेको वीर्यबाट होइन तर परमेश्वरको आत्माबाट चाहिँ अलौकिक रूपमा उहाँ चाहिँ कन्या मरियमको गर्भमा आउनुभयो भनेको छ। अनि उहाँ यो संसारमा ईश्वर नै तपाईँ अनि मलाई माया गरेको कारणले गर्दा मेरो पापबाट मलाई बचाउनुको निम्ति मैले गरेको दण्ड चाहिँ उहाँ भोग्नुको लागि चाहिँ तपाईँ अनि मैले गरेको पापको मृत्यु चाहिँ उहाँले भोग्नको निम्ति चाहिँ के गर्नुभयो? उहाँ मान्छे बनेर ईश्वरले मानिसलाई यस्तो प्रेम गर्नुभयो, उहाँ यो संसारमा मानिसको बिचमा जन्मिनु भयो भनेको छ। कहाँ? अमेरिकामा होइन। धेरैचोटि हामी के भन्छौँ, अमेरिकामा होला यीशु प्रभु त होइन। यीशु ख्रीष्ट यही एसिया महाद्वीपमा जन्मिनु भएको, भारत एसियामै पर्छ। उहाँ अमेरिकाबाट आएको होइन। सुन्नुहोस्, उहाँ विदेशी होइन। अनि उहाँ संसारमा बाइबलले भन्छ उहाँले के गर्नुभयो? उहाँले मृत्यु भोग्नुभयो। अब म तपाईँलाई एउटा वचन पढेर सुनाउँछु ल, अनि म 5 मिनटमा सक्दैछु, त्यसपछि हाम्रो नृत्य होला। यसरी भनेको छ, निश्चय नै उसले भनेको प्रभु यीशुले भनेको हाम्रा दुःखहरू उठाए र हाम्रो शोकहरू बोकेका छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर अब सुन्नुहोस्, ऊ त हाम्रै अपराधको निम्ति, कसको? हाम्रो अपराधको निम्ति घायल भएको थियो। उसलाई हाम्रो अधर्मको निम्ति चोट परेको थियो। हाम्रो शान्तिको निम्ति, हामीले शान्ति पाओस् भनेर ताडना उमाथि पर्यो र उसका कोर्राको चोटहरूले हाम्रो रोगहरू निको भएको छ। आमेन। अनि प्रभु यीशु ख्रीष्ट तपाईँ अनि मैले भोग्नुपर्ने सजाय, पाप गरेको कारणले गर्दा हामीले भोग्नुपर्ने दण्ड चाहिँ उहाँले क्रुसमा हाम्रो साटो मरिदिनु भयो भनेर बाइबलले भनेको छ। रगत नबगाई पाप क्षमा हुँदैन, त्यो हरेक धर्मशास्त्रमा लेखेको छ। अनि उहाँले कुनै बोकाको रगत होइन, तर आफ्नो पवित्र रगत उहाँले क्रुसमा दिनुभयो। अनि उहाँले क्रुसमा उचालिँदै गर्दा पनि प्रभुले के भन्नुभएको थाहा छ तपाईँलाई? जसले उहाँलाई क्रुसमा टाङ्नुभयो उहाँलाई के भन्छ? यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनभने यिनीहरूले के गर्दैछ यिनीहरूलाई थाहा छैन। अनि बाइबलले भन्छ जसले विश्वास गर्छ प्रभु यीशु चाहिँ मेरो निम्ति मर्नुभयो भनेर, मेरो पापको निम्ति उहाँले रगत बगाउनु भयो भनेर बाइबलले भन्छ उसको पापहरू चाहिँ क्षमा हुन्छ भनेको छ। आमेन। सुन्नुहोस् है, यता त्यो नानी छोडिदिनुहोस् एकछिन है, सक्न लागि। अनि यसैले पनि भनेको छ बाइबलले, उहाँ मरेको मरेको हुनु भएन, तर उहाँ 3 दिनमा, कति दिनमा? 3 दिन भन्नुहोस् त, 3 दिनमा, खै भन्नु भएन त, 3 दिन भन्नुहोस् त, 3 दिनमा चाहिँ उहाँ मृत्युबाट बिउतिनु भयो भनेको छ। संसारमा कुनै मान्छे छैन, कुनै ठुलो मान्छे छैन, धेरै ठुलो मान्छे संसारमा आयो, ज्ञानी मान्छेहरू आयो, वीर वीराङ्गनाहरू आयो, तर संसारै जित्ने मान्छेहरूले पनि मृत्युलाई चाहिँ जित्नु सकेन। आजको दिनमा तपाईँले इजरायलमा गएर हेर्नुभयो भने प्रभु यीशु ख्रीष्टको चिहान चाहिँ खाली छ। उहाँ यसरी लेखेको छ त्यो मुनिपट्टि, उहाँ चाहिँ यहाँ हुनुहुन्न, तर उहाँ चाहिँ मृत्युलाई जित्नुभयो भनेर लेखेको छ। अनि उहाँ चाहिँ मान्छे मात्र होइन तर ईश्वर भएको कारणले गर्दा उहाँ तेस्रो दिनमा मृत्युबाट बिउतिनु भयो। अनि बाइबलले भन्छ जसले विश्वास गर्छ कि उहाँ चाहिँ मेरो साटो मर्नुभयो, बाइबलले भन्छ उसले चाहिँ अनन्त जीवन पाउँछ भनिकन।
आज तपाईँ भित्र सायद खालीपना होला, सबै कुरा गर्दै गर्दा पनि तपाईँको मनमा अशान्ति भन्ने कुरा कसलाई भनौँ भन्ने होला, तर स्वर्गमा एउटा ईश्वर हुनुहुन्छ जसले तपाईँलाई वास्ता गर्नुहुन्छ। मैले बाइबल धर्मशास्त्रमा मात्रै लेखेको पाएँ जहाँ चाहिँ परमेश्वरले भन्नुभएको छ, म तिमीलाई माया गर्छु भनिकन। उहाँले भन्नुभएको छ वचनमा, बाइबल धर्मशास्त्रमा लेखेको छ कि तिम्रो एक एकवटा कपालको गिन्ती पनि मलाई थाहा छ, तिमीलाई मैले तिम्रो मेरो हत्केलामा खोपेर राखेको छु भनेर परमेश्वरले भन्नुभएको छ। आज परमेश्वर चाहिँ तपाईँ अनि मेरो निम्ति मर्नु भएको, ताकि तपाईँ अनि मैले गरेको पाप चाहिँ उहाँमाथि परोस् भनेर। हाम्रो कामले गर्दा हामी धर्मी ठहरिँदैनौँ, तर हामीले ईश्वरले उहाँले गर्नुभएको कामलाई विश्वास मात्रै गर्यौँ भने हाम्रो पापहरू क्षमा हुन्छ भनेर भनेको छ। अनि प्रभु येशू ख्रीष्टको रगतले चाहिँ जस्तै तपाईँले गर्नुभएको पाप पनि, जस्तै तपाईँले गर्नुभएको गल्ती पनि धुनु सक्छ, धुनु सक्छ। अनि बाइबलले भन्छ उहाँ फेरि पनि हामीलाई लिनु आउनुहुँदैछ। हजारौँ सन्तगणको साथमा, करोडौँ स्वर्गदूतहरूको साथमा उहाँ यस संसारमा उहाँको राज्यलाई स्थापित गर्न आउनुहुँदैछ भनेर प्रभुले भन्नुभएको छ। आज म तपाईँलाई त्यही कुरा भन्न चाहन्छु। तपाईँ भित्र सायद तपाईँको आत्माले खोजेको कुरा धेरैचोटि मान्छेलाई नि यस्तो हुन्छ, उसकोमा सबै कुरा छ होला तर उसलाई के हो के हो नपुगेको जस्तो हुन्छ। मैले जीवनमा धेरैचोटि यो महसुस गर्थेँ, सबै कुरा भइरहेको छ तर पनि हृदयभित्र एक प्रकारको अशान्ति, हृदयभित्र के नपुगेको जस्तो, हृदयभित्र छटपट उकुस पुकुस उकुस पुकुस धेरैजनाले महसुस गर्नुहुन्छ यहाँ। तर म भन्छु तपाईँको आत्माले चाहिँ जिउँदो परमेश्वरलाई खोजेको हो। अनि त्यो चाहिँ तब मात्र शान्ति हुन्छ जब तपाईँले येशू ख्रीष्टलाई तपाईँको जीवनमा ग्रहण गर्नुहुन्छ। अनि बाइबलले भन्छ प्रभुमा शान्ति छ, प्रभुमा जीवन छ, अनि उहाँलाई विश्वास गर्नेले चाहिँ अनन्त जीवनलाई प्राप्त गर्छ भनिकन। आउनुहोस् हामी सबैजना एउटा आराधना गर्दै म तपाईँको लागि प्रार्थना गरिदिन चाहन्छु। तपाईँहरू एकछिन आँखा बन्द गर्दा हुन्छ, केही पर्नु हुँदैन। यदि तपाईँहरू कसै बिरामी हुनुहुन्छ भने हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ, होइन? कसै बिरामी हुनुहुन्छ आउनुहोस्, तपाईँको लागि के बिरामी छ भन्नुहोस्, हामी तपाईँको लागि प्रार्थना गरिदिन्छौँ। अनि कसैले भन्छ म येशूलाई मेरो जीवनमा विश्वास गर्न चाहन्छु भने नि हामी तपाईँलाई सानो प्रार्थनामा डोराउँछौँ, होइन? को आफ्नो खुसीमा आउनुहोस्, कसैलाई जबरजस्ती छैन। तपाईँलाई प्रार्थना गर्नु मन छ भने आउनुहोस्, नभए नआए पनि हुन्छ, कसैलाई जबरजस्ती छैन, कसैलाई पनि नभन्नुहोस्। तपाईँलाई इच्छा छ भने मात्रै आउनुहोस्, यो जबरजस्ती होइन। यदि तपाईँले भन्नुहुन्छ म येशू